सबै खरिद नियमावली संशोधन गर, संशोधन गर। खरिदको नियम छ कडाका साथ लागू गर, लागू गर, लागू गर। सम्पूर्ण निर्माण एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण निर्माण एक हौँ। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर। सबै निर्माण कार्यको म्याद थप गर, म्याद थप गर, म्याद थप गर। अबारी माइलस्टोन खारेज गर, खारेज गर। निर्माण कार्य बन्द गर, बन्द गर, बन्द गर। सिटी एकपटक साथीहरूले, सम्पूर्ण साथीहरूले जोरदार सिटी बजाइ। लागू गर, लागू गर। खरिदको नियम छ कडाका साथ लागू गर। साथीहरू, सम्पूर्ण साथीहरूले सिटी
सार्वजनिक खरिद नियमावलीको पटक पटकको संशोधनले यसमा पूर्वाधार विकासमा समस्याहरू निम्त्याएको छ र अहिले हाल म्याद थप हुँदै गरेका 3000वटा आयोजनाको लागत 4 खर्ब हुन आउँछ, तर सरकारले त्यसको व्यवस्थापन गर्न सकिरहेको छैन। र हामीलाई सरकारले जबसम्म त्यो रकमको व्यवस्थापन हुँदैन, हामी सरकारलाई अनुरोध गर्छौँ त्यस्ता किसिमका ठेक्काहरूको म्याद थप नगरियोस्। अहिले पटक पटक 2076 साल वैशाख पुस 14 गतेदेखि भएको म्याद थपबाट हामीले प्रत्येक पटक 2700देखि लिएर 3000 आयोजनाको म्याद थप गर्दै गइरहेका छौँ र यो 4 वर्षमा ती योजनाहरू सम्पन्न भएको छैन र आम जनसमुदायलाई निर्माण व्यवसायीहरूले, निर्माण कम्पनीहरूले काम गरेन भनी भ्रम मात्र सिर्जना गरेको छ। वास्तविकता त्यो होइन। सम्पूर्ण जनताहरूलाई हामीले सुसूचित गर्नै पर्छ, हामीले सबैलाई जानकारी दिनै पर्छ। तपाईँ पत्रकार साथीहरू मार्फत म सबै नेपाली आम जनतालाई के अनुरोध गर्छु भने राजनैतिक नेतृत्वको गलत मनसायको कारणले गर्दाखेरि, राजनैतिक नेतृत्वको दबावको कारणले गर्दाखेरि र यो कर्मचारी तन्त्र राजनीतिक नेतृत्वको दबावमा आएर आफू टिकिरहनको लागि उहाँहरूको अनावश्यक दबावलाई ठेक्न नसकेर आफू त्यो पदमा बसिरहनको लागि टेन्डरहरू आह्वान गरेको छ। साथीहरू, 1 अरब 15 करोडको ठेक्का 2 वर्षमा समाप्त गर्नुपर्ने हुन्छ, 30 महिनामा समाप्त गर्नुपर्ने हुन्छ, तर सरकारले बजेटको विनियोजन वार्षिक 1 करोड गर्छ। त्यसरी एउटा पुल बनाउनको लागि 115 वर्ष लाग्छ अहिलेको सरकारले विनियोजन गरेको बजेट हेर्ने हो भने। त्यस्तै गरेर यो स्थानीय अस्पतालहरू जसको लागत 2 खर्ब रुपियाँ छ, वार्षिक रूपमा 5 देखि 8 अर्ब रुपियाँ बजेट विनियोजन भइरहेको छ। त्यस्तै त्यस्तै गरेर सबै योजनाहरूमा चाहिँ बजेट विनियोजन त्यसको आवश्यकताको 5% भन्दा कम छ। यसरी निर्माण कार्यहरू अगाडि बढ्न सक्दैन। यसरी बढेका निर्माण कार्यहरू गुणस्तरीय पनि हुँदैन र समयमा सम्पन्न पनि हुँदैन र यसको लागत पनि बढ्न जान्छ। म यो सरकारलाई अनुरोध गर्छु, विगतका सरकारको कमी कमजोरीलाई सच्याउने काम यो सरकारको, यो सरकार विगतको सरकारको निरन्तरता हो। त्यसैले यो सरकारले त्यस्तो किसिमको त्रुटिहरूलाई सच्याउनु पर्छ। विगतका सरकारले त्रुटि गरेको थियो भनेर यो सरकार पन्छिन पाउँदैन। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई, मान्य अर्थमन्त्रीज्यूलाई, विकास मन्त्रालयका मन्त्रीज्यूहरूलाई, मुख्य सचिवज्यूहरूलाई अनुरोध गर्छु, तपाईँहरूले हिजो भएका कमी कमजोरीलाई सच्याउनुहोस्। 3000 आयोजनाको म्याद थप नगर्नुहोस्। तपाईँहरूको जति क्षमता छ 800 900 त्यति मात्र योजनाको म्याद थप गर्नुहोस् र एक वर्षभित्र ती योजनाहरू सम्पन्न गरेर जनतालाई त्यो सुविधाबाट सुसूचित गर्नुहोस् र जनताले त्यो सुविधा उपयोग गर्न पाओस्। उहाँहरूलाई खालि भ्रम सर्ने काम नगरोस् र निर्माण व्यवसायीहरूलाई पनि धराशय गर्ने काम नगरोस्।
हाम्रो निर्धारित कार्यक्रम अनुसार हामी नेपाल निर्माण व्यवसायी
सदस्यज्यूहरू, एसोसिएट यसो हार्दिक अभिनन्दन गर्छु। नेपाल निर्माण व्यवसाय महासङ्घको यो आन्दोलनमा एकीकृत भएर आवाज संशोधन गर। खरिद नियमावलीको नियम छ कडाइका साथ लागू गर।
छोटो लगायत विभिन्न 10 बुँदे माग।
राख्दै हामी बरु भोकै मर्न तयार छौँ, तर आन्दोलनलाई बिचमा हामी।
बोलेपछि।